गाइज नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन हुने बेला भयो। आज तरकारी के छ थाहा छ? घिरौला र आलु अनि यो डल्ले खुर्सानी यहीँ डल्लै हालिदिएको। अनि फेरि मैले के गरेको छु थाहा छ? आज घिउमा पकाएको खान मन लाग्यो घिरौला। यस्तो महँगो सफल घिउ, डिडिसी घिउमा टक्क गरेर खान लागेको है आज। मेरो तरकारीको आज यति तरकारी हो, मासु नि कति खाने, अनि त्यही भएर। हेलो गाइज नमस्ते, Balkumari Gurung my mini vlog welcome सबैजनालाई, टिकटकका साथीहरू फ्रेन्डहरू सबैलाई है। अनि आज छ नि तरकारीहरू तपाईँले देखिसक्नुभयो। आज मलाई कस्तो पहिला पहिला म कहिले कहिले हुन्छ नि म पूर्णेको व्रत बस्थेँ, पूर्णेको व्रत बस्दाखेरि मैले घिरौला कहिले कहिले घिउमा पकाएर खान्थेँ कि व्रत बस्दा यस्तो मिठो स्मेल कस्तो मिठो लाग्ने क्या होइन। अनि अहिले आज पनि मैले त्यही सम्झेँ, अनि घिउमा बनाएको घिरौलाको तरकारी है, यस्तो पिरो अब गुलियो गुलियो हुन्छ नि, पिरो डढाइ। अनि घिरौलाको तरकारीमा मलाई कागती झन् एकदम मनपर्छ। अनि आज मुला, तपाईँहरूलाई मुलाको बारेमा भन्दैछु है। मुला अहिले बर्खाको मुला पानी धेरै चरेको हुन्छ होइन, अनि सुकाउँदा के गर्दा कस्तो डराइ, यति डराएर गरेको छु कि मुलाको अचार पुर्याउन पनि गाह्रो भएको छ। खाँदा चाहिँ यति टेस्ट छ, हेर्दा चाहिँ कस्तो छ भने मसिनो गरी काटेको छु। जसरी पनि मलाई यहाँ यो बर्खाको मुलामा पानी सुक्नु पऱ्यो क्या, धेरै मसिनो देखेछ क्या। अब पहिला अब जस्तो सिजनमा जाडो महिनामा अब यो दसैँ भदौदेखि कट्यो भने त ठुल्ठुलो हुन्छ, पानी धेरै चरेको हुन्न होइन। यतिखेरको मुलाहरू त एकदम पानी धेरै चरेको हुन्छ नि त। अनि त्यही भएको कारणले मैले मसिनो गरी देखेछ। खाँदा चाहिँ स्वाद चाहिँ एकदम चुरुम चुरुम मिठो छ। जुन तपाईँहरूले देख्नुहुन्छ नि ठुल्ठुलो हो बाल्टीको छ त हुन्छ नि कलरहरू देख्नेमा कस्तो देखेको भन्ने जस्तो होला होइन, तर खाँदा चाहिँ टेस्ट एउटै छ है। अनि तपाईँहरूलाई आज मैले मुलाको अचारबाट फर्स्ट बाइट गर्छु है। यति पिरो अमिलो, अलिकति धेरै सुकेको भएर चाम्रो चमचम कुत्रुङ कुत्रुङ छ क्या, गलेको छैन। डल्ले यहाँ चाहिँ धेरैजना मेरो शुभचिन्तकहरूले के भन्नु नि, दिदी तपाईँलाई सुगर छ कस्तो खानुभएको भनेर भन्नुभएको छ कि, किनभने त्यो सबै मलाई माया गर्ने मान्छेले भन्नुभएको है, माया नगर्नेले त भन्नुहुन्न, माया गर्नेले भन्नुभएको। के गर्ने, खान मन लाग्छ है, यस्तै हो। अब खाएको छु, अब यदि म इनकेस केही तलमाथि भने त्यति त खान्थ्यो हुन्छ नि, मेरो रोगलाई खान्थ्यो गएछ भन्ने जस्तो एउटा हुन्छ नि, एउटा उदाहरणीय हुन्छ होला। जस्तै भात कस्तो खान मन लाग्छ, कोही एउटा तिनवटा डल्ले हालेको थिएँ, कहाँ गएछ भनेको यहाँ रहेछ एउटा डल्ले। यस्तो मिठो क्या घिरौला, मलाई घिरौला चाहिँ घिउमा पकाउँदाखेरि चाहिँ व्रत बसेको याद आउँछ कि। म पहिला पहिला कहिले कहिले पूर्णेको व्रतहरू बस्थेँ कि है। यस्तो दामी तरिकाले खुवाइदिन्छु ल। First bite. अस्ति मेरो बहिनीले पोखराबाट घिउ ल्याइदिएको थियो कि, सफल घिउ नि एकदम राम्रो हुने रहेछ, मलाई त थाहा थिएन। मैले जहिले दिदीसीको खाने सफल घिउ ल्याइदिएको थिएँ कि बहिनी आउँदा, घरमा धेरै ल्याउँदा मलाई नि 1 केजी जति ल्याइदिएको थियो क्या। बल्ल आज चलाएको, म त बिर्सेछ यहाँ यता राख्ने घिउ, बल्ल आज देखेको, नभए घिउ ल्याउँदै तर यसो हेरेको त मुलाको अचार। किन फु गरेँ भाइ मैले? तरकारी यति मिठो हुन्छ, मिठो नहुने मान्छेले के भन्छ नि, जान छैन, हामीलाई त थोरै पकायो भने चिटुक्क मिठो हुने छ। म फेरि कस्तो खानामा एकदम सोखिन छु क्या, मलाई जस्तो पाए त्यस्तो खानेकुराहरू हुन्छ नि, आफूलाई जे मनपर्छ त्यही पकाउँछु होइन। मलाई धेरै साथीहरूले नि मलाई खाना खान बोलाउँदैन नि, म एकदम अप्ठ्यारो भएको भएर। अब मेरो घरमा फेरि अमिलो पिरो टक्क स्पाइसी त्यो हुन्छ होइन। अन्त धेरै जस्तो यसलाई त बोलाउने होइन खाना खान भनेर प्रायःले मलाई बोलाउँदै बोलाउँदैन क्या। अनि मलाई जहाँ पाएँ त्यहीँ गएर पनि स्वाद आउँदैन। मलाई फेरि ठुल्ठुलो होटलको भन्दा टिपिकल भट्टी पसलहरूको खानेकुराहरू मिठो हुन्छ क्या। बासी नि रहन्नन्, रह्यो भने घाप्ला गुल्लु खान्छ। ठुल्ठुलो रेस्टुरेन्टहरूमा त राख्ने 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 भन्छ, सेफ रह्यो भने हुन्छ। अनि भट्टी पसलतिरको खाना टेस्टी चोपिलो हुन्छ क्या। आउनु होला ल। मजा आयो। भात थप्न मन छ, भात छैन। भात धेरै पकायो भने सबै खाइदिन्छन्, थोरै पकाइ भन्छु क्या मैले। Oh my God. Ice cream खाने दही हो, गिलास हो के अरे, आइसक्रिम खान कहाँ जाने, यही खाने दही खाने फुताल्ने सक्ने। फेरि भाँडाकुँडा देख्यो भने यति मनले थाम्न सक्दैन कि सिसाको भाँडा फेरि मलाई एकदम मनपर्छ क्या। हुन त सबैलाई मनपर्छ होला होइन, तर मलाई चाहिँ एकदम मनपर्छ। पैसा हुनुपर्छ, भाटभटेनीमा भाँडा गएर पागल हुन्छु म त। भात खान मन त छ, अब भात छैन। घिनौलाको तरकारी यस्तो मिठो भएछ, घिउ नि बास्ना महँगा आयो क्या। अब कपडाले पालै पाउँदैन, लाएकै छैन। त्यो टिकटक बनाउँदा लायो अनि लाएर फटालो पऱ्यो, घरमा बस्दै लाउँदै टिकटक बनाउँदै गर्ने क्या, मतलब होइन। नलाएको कपडाहरू थियो लगाइदिएँ। अब ए म त जे पनि गरिदिने क्या, मतलबै नगर्ने। अब त हिरो नै भएर बनाउनु।